नमस्कार, प्रेस चित्र हेरेर बस्नुभएको जति पनि साथीहरू हुनुहुन्छ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यतिखेर हामी समसामयिक विषयमा लिएर माओवादी नेता शिव अधिकारीजीसँग विशेष कुराकानी गर्दैछौँ। विशेष कुराकानीमा कहिलेकाहीँ हामी यस्तै समसामयिक विषयलाई लिएर अहिले समाजमा घटिरहेको घटना, समाजको जुन चलिरहेको राजनीतिको विषयलाई लिएर बहसमा उतार्ने प्रयास गर्नेछौँ। यतिखेर हामीहरूसँग हुनुहुन्छ शिव अधिकारी, माओवादी नेता हुनुहुन्छ, जो द्वन्द्वकालदेखिबाट नै उहाँ माओवादीमा होमिनु भएको थियो र देश र जनताको लागि विभिन्न सङ्घर्ष गर्दै आइराख्नु भएको व्यक्तित्व हुनुहुन्छ। सर्वप्रथम तपाईँलाई स्वागत गर्न चाहन्छु। सन्चै हुनुहुन्छ?
सन्चै।
राजनीति गरिराख्नु भएको छ होइन? विगत कति वर्षदेखिबाट तपाईँ राजनीतिमा होमिनुभयो र कसरी होमिनुभयो, त्यो स्टार्टिङ फेजबाट अलिकति भनिदिनु न।
झन्डै झन्डै राजनीतिमा त 45 वर्ष जस्तो भइसक्यो राजनीतिमा लागेको, 36 सालदेखि 35-36 सालदेखि नै राजनीतिमै लाग्दै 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 आएको।
हजुर, यो तपाईँले राजनीति गरिराख्नु भएको छ, राजनीति के हो खासमा यो पनि बुझाइदिनु होइन। अनि तपाईँले त राजनीति गरिराख्नु भएको छ नि, के का लागि राजनीति गरिराख्नु भएको छ?
राजनीति भनेको जनतालाई गर्ने सबभन्दा माथिल्लो तहको राजनीति, उच्च स्तरको राजनीति नीति नै राजनीति भन्छ। तर अब जनताको लागि, हितको लागि, व्यक्तिगत स्वार्थ त्यागेर सामूहिक हितको लागि काम गर्नेलाई राजनीति भनिन्छ। देश अब निर्माण भनौँ न, अब जस्तो चाहिँ टोल निर्माण भयो, गाउँ निर्माण, गाउँको मान्छे सशक्तिकरण भयो, देशलाई सशक्ति गराउनको लागि जुन राजनेताहरू भनेर देखा परिरहेका छन् त्यही राजनीति त्यसैलाई मानिन्छ। आफ्नो व्यक्तिगत स्वार्थलाई व्यापार भनिन्छ। राजनीति भनेको सामूहिक स्वार्थको लागि काम गर्नेलाई राजनीति भनिन्छ जस्तो लाग्छ।
भनेपछि तपाईँले राजनीतिलाई सामूहिक स्वार्थ रूपमा लिनु भएको छ,
सामूहिक रूपमा लिने, सबैको हित गर्ने नै राजनीति हो, कल्याण।
समाजलाई कल्याण गर्ने, सबैको हितको लागि गर्ने भएर। जस्तै अहिले समसामयिक जस्तै राजनीतिलाई यहाँले कसरी लिनु भएको छ, अहिले जुन चलिरहेको राजनीति छ नि, यसलाई कसरी निहाल्नु भएको छ?
अहिलेको राजनीति भनेको व्यक्तिवादी हबी भएको व्यक्तिगत स्वार्थको लागि मात्रै राजनीतिलाई एउटा भर्याङ बनाइयो। जनताले भर्याङ बनाएर आफ्नो व्यक्तिगत स्वार्थ, आफ्नो परिवार, आफ्नो नातावाता, आफ्नो धन सम्पत्ति कसरी असुल गर्ने भन्ने विषयलाई नै मूल मुद्दा बनाएको हुनाले अहिले राजनीतिमा क्रेम आयो। राजनीतिलाई सबैले चाहिँ घिन लाग्ने, घिन राजनीति भन्ने बित्तिकै मान्छे डाँफ खुच्ने तरिका भनेको के हो भने आफै मात्रै धनी हुने, आफै मात्रै आफ्नै परिवारलाई मात्रै मस्ती गर्ने, सुख सुविधा दिने, त्यसो भएको हुनाले अहिले त्यति राजनीतिलाई मान्छेले राम्रो मान्दैन।
45-46 सालभन्दा अगाडिको राजनीतिलाई हेर्ने दृष्टिकोण र त्यसपछिका राजनीतिलाई जुन भइरहेको अहिले तपाईँको समसामयिक राजनीतिलाई हेर्ने दृष्टिकोणमा तपाईँले फरक पाउनु भएको हो, त्यही भन्नु खोज्नु भएको?
फरक छ, धेरै फरक छ।
जस्तै अहिले त अब राजनीतिको कुरा गर्दै जाँदाखेरि चाहिँ देशका प्रमुख तीन दलहरू काङ्ग्रेस, एमाले, माओवादीको चाहिँ तपाईँको त महासङ्ग्राम भनौँ न होइन, महाधिवेशन चलिरहेछ होइन, यो सम्बन्धमा तपाईँको टिप्पणी चाहिँ के छ यसो बताइदिनु न।
त्यसलाई के भने सबैले एउटा ठुलो हन्डीमा हालेर चलाए जस्तो भएको छ। सबैको गतिविधि एउटै देखिन्छ होइन, उनीहरूको गतिविधिमा धेरै भिन्नता छैन। एमाले भित्रको गतिविधि, माओवादीभित्रको गतिविधि, कङ्ग्रेसभित्रको गतिविधिहरू चाहिँ नि त्यति धेरै भिन्न पाइँदैन त्यहाँ, किन नीतिगत रूपमा राजनीति अहिले अब बहुमतको सरकार अल्पमतको प्रतिपक्ष भनेर जुन खालको ब्यालेटमा आएको छ होइन, माओवादीको छुट्टै विचार छ, त्यो विचार छोडेर ब्यालेटमा आएको छ। ब्यालेटमा आएपछि ब्यालेटको राजनीतिमा सबै चिज भनेको आर्थिकले नै राजनीति हुनसक्छ, आर्थिकले नै पार्टीले जित्न सक्छ, आर्थिकले नै चाहिँ अब ठुलो पार्टी बनाउन सकिन्छ भन्ने खालको भएको हुनाले आर्थिक आर्जन गर्नको लागि बदमासी गर्नुपर्छ। अब आर्थिक आर्जन गर्नलाई बदमासी गर्ने भनेको के भने ठेक्कापट्टाबाट होस्, तपाईँको चाहिँ कुनै ठाउँको असुली भनौँ, जग्गाको दलाली भनौँ, सबै चिजका दलालीहरूबाट चाहिँ चलेको भएको हुनाले राजनीतिलाई अहिले त्यति धेरै फरक भिन्नता त्यसरी पाइँदैन। अब भोलिका दिनमा पाइयो भने हामीले त्यसलाई छुट्टै खालको जवाफ दिउँला। अहिले राजनीतिक रूपमा चाहिँ त्यस्तो सबै पार्टी झन्डै झन्डै उस्तै उस्तै खालको छ, फरक पाइँदैन।
केही भिन्नता पाउनु भएको छैन, सबै तपाईँ दलाली तरिकाले चलिरहेको छ भन्नु खोज्नु भएको।
त्यसले सबै किनभने उनीहरूसँग एउटै खालको छ चरित्र।
जस्तै अहिले नेपालको जुन यो समाजवाद होइन, अनि त्यसपछि यो विषयमा चाहिँ तपाईँको चाहिँ कहिले आउँछ जस्तो लागिरहेछ? तपाईँ त यसैको लागि आन्दोलनमा होमिनु भएको हो नि त सुरुदेखिबाटै, र अहिले पनि त्यसै थियो, बस उठाइराख्नु भएको छ तपाईँले, कहिले आउँछ त? नेपाली जनताले कहिले महसुस गर्न पाउँछन्?
अब यस्तो थियो, हामीले पहिला चाहिँ नि सामन्तवादको अन्त्य भनेर राजनीति सुरु गऱ्यौँ। सामन्तवादको अन्त्य, एउटा सामन्तवादको अन्त्य हो, 10वटा सामन्तहरू जन्मे। अहिलेको डरलाग्दो भनेको नव सामन्त, सामन्तवादको अन्त्य नभइकन तपाईँको समाजवादी आउँदैन, के अरे पुँजीवादी आउँदैन। सामन्तवादको अन्त्य गरिसके पुँजीवादी आउँछ, पुँजीवादीको अन्त्य गरिसकेपछि समाजवादी आउँछ, समाजवादको पनि पूर्ण चरम पार गरिसकेपछि साम्यवादी व्यवस्था आउँछ। अहिले देशमा भएका ठुल्ठुला उद्योग कल कारखानाहरू निजीकरण गरेर पुँजीवाद सामन्तवादहरूलाई चाहिँ हस्तान्तरण गरिदिएका छन् पहिलेदेखि नै होइन। अब यहाँको आय स्रोतको चाहिँ नि देशलाई चरम रूपमा आर्थिक घाटा छ। जनताको थाप्लामा, एउटा थाप्लामा चाहिँ जन्मिने बित्तिकै 50-60 हजारभन्दा बढी ऋण बोकेर जन्मिनु परेको छ। त्यो भएको हुनाले यसरी चाहिँ नि अहिलेको तरिकाबाट अहिलेको सिद्धान्तबाट, अहिलेको सोचबाट समाजवादमा पुग्नलाई नितान्त कठिन छ। किनभने पुँजीवादी राज्य व्यवस्था चरमचुली नभइकन समाजवादमा जान सकिँदैन। घोषणा गर्दा भरा समाजवाद भने
अहिले तत्काल जानलाई असम्भवै छ भन्न खोज्नु भएको हो कि तपाईँको सम्भव छ, केही समय लाग्छ भन्न खोज्नु भएको?
असम्भव होइन कि समय लाग्ने हो। बदमासीहरूको त चिरेर जानु पर्यो नि। जसले बदमासी गरे, जसको चाहिँ नि अब भनौँ न सामन्तवादहरूको जुन चाहिँ अब नवसामन्तवादहरूको सम्पत्तिमा चाहिँ नि शुद्धिकरण आउनु पर्यो होइन, स्रोत नखोलेका सम्पत्ति राष्ट्रियकरण हुनु पर्यो, भूमिमा एउटा खालको चाहिँ नि त्यसको चाहिँ हदबन्दी तोक्नु पर्यो, भूमि नभएका मान्छेहरू भूमि वितरण गर्नु पर्यो, देशका जनताहरूलाई चाहिँ त्यहाँनिर आर्थिक रूपमा चाहिँ समृद्धि बनाएर राष्ट्रले चाहिँ घाटा चाहिँ न्यूनीकरण गरेर लानु पर्यो नै हुन्छ, नत्र त कहाँ त्यत्तिकै त कसरी हुन्छ त।
यो सबै तपाईँको चाहिँ कहिले आउँछ भन्ने कुरो तपाईँले यकिनन भन्न सक्नु भएन नि।
यस्तो हुन्छ जस्तो के भने प्रत्येक चिज चाहिँ एउटा समयमा त्यो चिज समयमा त्यसै गरी मान्छेहरूको जन्म हुन्छ। सबै ठाउँमा एउटा लिडर, एउटा राष्ट्रिय नेता चाहिँ सधैँभरि जन्मिरहँदैन होइन। त्यस्तो खालको लिडरहरू, त्यस्तो खालको पार्टीहरूको जन्म हुनुपर्छ, अनि मात्रै त्यो खालको परिवर्तनको आशा गर्न सकिन्छ। अहिले त 70-80 लाख नेपाली युवाहरू विदेश छन् होइन, यहाँको पनि अवस्था यो छ भन्ने बेला चाहिँ तपाईँको मल बिउ बिजन केही पाइँदैन, पानी सिँचाइ केही पाइँदैन भनिसकेपछि जनता नै आक्रान्त छन् मान्छे। त्यो भएको हुनाले अहिले चाहिँ भन्न सकिँदैन, आउँदैन भन्न सकिँदैन, तर लागिरहनुपर्छ।
यो परिवर्तन हुनलाई तपाईँको समय लाग्छ होइन। त्यही परिवर्तन गर्नको लागि तपाईँको विभिन्न चुनावहरू भयो, स्थानीय चुनाव भए होइन, तपाईँको यो धेरै 3 तहको चुनावहरू भयो नि त होइन। अब त्यो सँगसँगै पहिले त तपाईँको हाम्रो धेरै समयपछि चुनाव त भइसक्यो स्थानीय तहको, अब फेरि पनि हुने सम्भावना कतिको देख्नुहुन्छ त्यो पनि बताइदिनु न।
अहिले सबै यो सबै तहको चुनाव भए पनि सबै तहमा सँगै त्यो चाहिँ सुदृढीकरण भन्दा भ्रष्टाचारको धेरै ठुलो सञ्जाल चाहिँ विकास भएर गयो। किन स्थानीय तहदेखि लिएर चाहिँ माथिल्लो तिनै तहहरूमा बदमासीहरूको सङ्ख्या बढ्या हुनाले यो परिवर्तनको आशा छैन। यसमा
भनेपछि स्थानीय तहको चुनाव भएको तपाईँको खासै तपाईँको ठुलो परिवर्तन देख्नु भएन,
चुनाव हुँदै परिवर्तन हुने होइन नि, नीतिगत रूपमा हुँदैन। त्यहाँ के भने अब त्यो कर उठाउने, यो गर्ने त्यो गर्ने यस्तै मात्रै कुरा हुन्छ।
चेन्जेस पाउनु भएन।
अलिअलि त चेन्जेस त हुन्छ, तर जुन कल्पना गरेको थियो त्यो
तपाईँहरूले जुन कल्पना गर्नुभएको थियो पहिला सुरु त्यो कुरा चाहिँ पुरा हुन सकेन।
होइन, बिस्तारै हुन्छ त्यो, आशा मार्नु त हुँदैन होइन, बिस्तारै हुन्छ।
जस्तै नेपालको राजनीतिलाई शुद्ध बनाउनलाई होइन, राजनीतिलाई पेसा नभएर समाज सेवाको रूपमा पवित्र माध्यमको रूपमा चाहिँ बनाउन के गर्नु पर्ला त?
पवित्र मात्रामा माध्यम होइन नि, नेपालको राजनीतिलाई शुद्ध बनाउनलाई चाहिँ के भन्दाखेरि जनताको हितमा म काम गर्छु भन्ने लाग्नु पऱ्यो, म कमाउँछु भनेर लाग्नु भएन। आम जनताहरूको चाहिँ पीडालाई आफ्नो पीडा सम्झिनु पऱ्यो होइन। आम जनतालाई चाहिँ परेको जुन समस्या, आज चाहिँ तपाईँको छोराहरू विदेश बस्दाखेरि बाबाआमाको कस्तो खालको यहाँ भविगत छ होइन, उहाँ कुन छोरो के भएर आउँछ कसो भएर आउँछ भन्ने थाहा छैन। यहाँको मान्छेहरू जन अब भएपछि ठुलो भएपछि छोरालाई आशीर्वाद दिए विदेश जाएस् भनेर भन्नु परेछ, जाइरे भने यहाँ काम गर्न पाउँछस् भन्ने खालको छैन। त्यसो भएको हुनाले के हो भने राजनीतिक रूपमा चाहिँ सामूहिक हितको लागि, समग्र देशको हितको लागि सोच्ने मान्छेहरूको सङ्ख्या चाहिँ बिस्तारै बिस्तारै कम हुँदै गएको हुनाले चाहिँ देशमा त्यति धेरै चाहिँ भनौँ न परिवर्तन हुन सक्ने, अब जनताले सुख पाउन सक्ने भन्ने खालको त्यसरी देखिँदैन।
70 लाख जनता चाहिँ तपाईँको चाहिँ विदेश तपाईँको गएका छन् होइन। जस्तै अब यो तपाईँको यो जुन कल कारखाना तपाईँको व्यक्तिगत भएको कारणले गर्दाखेरि चाहिँ गएको भनेर तपाईँले अहिले पनि भइसक्नु होइन भनिसक्नु भएको छ। अब त्यो सँगसँगै तपाईँको यो जस्तै अब रेमिटेन्सबाट देश चलिरहेको छ नि त, अब यसलाई चाहिँ रोकथाम गर्नलाई चाहिँ के कस्ता गर्दा उपायहरू होइन, के कस्ता कुराहरू तपाईँ भन्न चाहनुहुन्छ?
अब के हो भने तपाईँलाई म यसको विषयमा के भन्न चाहन्छु भन्दाखेरि अब जति पनि विदेशबाट पठाएको पैसाबाट आज जुन ठुल्ठुला प्रोग्रामहरू, ठुल्ठुला पार्टीका चाहिँ सभाहरू, सम्मेलनहरू, भोज भतेरहरू, अनि त्यहाँबाट अर्को कुरो तपाईँको चिनी कारखाना तपाईँ तराईकै कतिपय ठाउँमा त पुग्नुभएको होला। अब चिनी कारखानाहरू बन्द गरिरहेको छ, यहाँका चाहिने बागवानी केन्द्रहरू सबै बन्द गरिरहेको छ, उत्पादन भएका ठाउँहरूलाई सिँचाइ छैन, केही छैन। त्यो भएको हुनाले देशै बाँझो राखेर सबै ठाउँमा चाहिँ घाँसै घाँस मात्रै उमारेर विदेशबाट सामान मात्रै किनेर ल्याएर अनि देश समृद्धि कहिले बन्ने, कहिले जनताले सुख पाउने? त्यो भएको हुनाले यो सबै चिज गर्नलाई नै एउटा खालको नीतिगत रूपमा अब राज्यका सबै मान्छेहरूमा यो सञ्चार माध्यमबाट चाहिँ खबर पुगेर उनीहरूमा चेतना जागेर नयाँ योजना बनाएर आउनुभयो भने के हुनसक्छ भन्ने लाग्छ।
जस्तै तपाईँले भन्नुभयो नि जे के अरे खेत बाँझो राखेर दुनियाँथरी कुरो गर्नु नि त, जस्तै अहिले जमिनको चाहिँ जुन चक्लाबन्दी छ होइन, त्यसपछि धान खेतहरू घडेरी बनाएर तपाईँको बेच्ने होइन, अनि तपाईँको दलालहरू यस्तो जुन अहिले माफियाहरू अर्थतन्त्र मौलाएको तपाईँले देखिरहनु भएको छ नि, यस सम्बन्धमा यहाँको टिप्पणी चाहिँ के छ?
सबभन्दा मुख्य कुरो भनेको के हो भने अहिले तपाईँको प्रधानमन्त्री कार्यालय बस्ने ठाउँको जग्गा चाहिँ भूमाफियाहरूले त्यहाँको घडेरी बनाएर खाइन्छ। प्रधानमन्त्री बस्ने जग्गा होइन भन्नु न, अनि पशुपतिमा सुन चढाउने ठाउँमा 14 किलो सुन चाहिँ नि त्यहाँ चढाउने मान्छेले झिकेर खायो भनेर जुन सञ्चार माध्यमबाट आएको छ, पत्र पत्रिका मान्छे आएको छ, कारवाही गर्नुपर्छ, प्रक्रिया चलेको छ। पशुपतिको सिरा चढाउने सुनमा त भ्रष्टाचार गर्ने ठाउँमा, तपाईँ प्रधानमन्त्री बसिया जग्गा त खाने ठाउँमा तपाईँ अरू ठाउँमा के भएको होला भन्नु नि, तपाईँ बदमासी अन्दाज गर्न सक्नु न। अब प्रधान के अरे सर्वोच्च अदालतको प्रधान न्यायाधीशको विषयमा यत्रो कुरा आइरहेको छ कति दिनदेखि, एक महिनादेखि चाहिँ नि धरना जुलुस यहाँ यसो भयो उसो भयो, यति पैसा खायो त्यो पैसा खायो, फलाना जग्गा मिलायो, यो गर्यो त्यो गर्यो भनेर आइरहेको छ भन्दाखेरि कारवाही गर्ने निकाय खोइ त, ए हेर्ने निकाय खोइ न। यसको आमा छ न बाउ छ न न्याय क्षेत्र छ न प्रशासनिक क्षेत्र छ न राजनीतिक क्षेत्र छ यो नेपाल देशको आमाको। तपाईँ भन्नुहोस्, अब त्यही एमसिसीको कुरा आइरहेको छ, उहाँ सेना आउने विषयमा सबैको आफ्नो आफ्नो किसिमका स्वार्थका कुरा गरिरहेका छन्। के अरे त्यहाँ के अरे उहाँ उपल्लो मुस्ताङमा आउने कुरो विषयमा होइन, त्यो सबै चिजहरू भनेको के हो भने यो सबै चिज देश बनाउनेतिर भन्दा उल्टो उल्टो दिशातिर। आज ऊ के अरे मलाई चाहिँ नि पार्टीको अध्यक्ष एमसिसी पास नगर्ने जति मलाई चाहिँ भोट दिनु, एमसिसी हुन्न भन्ने जति भोट दिनु भनेर भन्नुभएको छ, यहाँ महाधिवेशनमा देखिहाल्नुभयो होइन। भन्दाखेरि यो देशलाई चाहिँ नि बनाउनलाई केही मान्छेहरू होइन नीतिगत रूपमा बनाउनको लागि मान्छेहरू बाहिर निस्किरहेका छन्, आइरहेका छन्। त आउने मान्छेहरूको सङ्ख्या एक दिन सङ्गठित हुन्छ, त्यो सङ्गठनले देशलाई बनाउनको लागि नीति ल्याउँछ। नीतिले बन्ने हो नि देश त, व्यक्तिले बनाउने होइन, सिद्धान्तले बन्ने हो, नीतिले बनाउने हो। नियम कानुन ठिक ठाउँमा गऱ्यो भने, नियम कानुन चाहिँ मान्ने वातावरण बन्यो भने नै देश बन्ने हो नि त। देश बन्नलाई त कतैबाट चन्द्रमाबाट आएर मान्छे बनाउने होइन, अरू देशबाट मान्छे बनाउने होइन, यीको हामीले नेपालीले बनाउने हो नि त, सुन्दर बनाउने हो त्यो चिज हो।
एमसिसीको विषयमा तपाईँले छोटो भन्नुभयो होइन, तपाईँको आफ्नो धारणा चाहिँ के छ त्यो पनि बताइदिनु न।
एमसिसी कुनै पनि हालतमा ल्याउनु हुँदैन, राख्नु हुँदैन, यो देशमा चाहिँ सम्झौता गर्नु हुँदैन भन्ने मान्यता हो नि। तपाईँ घरमा अर्को मान्छे आएर पसिसकेपछि देशका धेरै समस्याहरू जक्रिन्छन्। एमसिसी भन्ने चिज चाहिँ नि आर्थिक प्रलोभनले चाहिँ नि त्यो हामीले चाहिँ मान्छेलाई भन्छ नि घाँस देखाएर चाहिँ नि कहाँ ल्याएर खाल्टा ल्याएर खसाल्ने जस्तो हो त्यो। र एमसिसी ल्याउनु हुन्न देशमा, हुँदै हुँदैन कुनै पनि।
राजनीति गर्दै आइराख्नु भएको छ होइन, अन्त्यमा तपाईँ समाजसेवा र राजनीति गर्दै आइराख्नु भएको छ, यहाँले पछिल्लो समयमा गर्नुभएको गतिविधि जुन गरिराख्नु भएको छ नि, यसको विषयमा पनि अलिकति थोरै केही बताइदिनु न।
मेरो गतिविधि म अस्ति सुस्ता गएको थिएँ। म तपाईँलाई तराईको थोरै बोर्डर लाइनको विषयमा अलिकति कुरा गरेँ भने बोर्डरमा बस्ने मान्छे नेपालीहरूले यति धेरै पीडा दिइराखेको छ, यति धेरै समस्या छ। उतापट्टिका सुरक्षाकर्मीले कहिले काहीँ कुटिया छन्, कहिले काहीँ मारेका छन्, कहिले ट्विन काटेर लडाइदिएका छन्, कहिले के गरिरहेको छ त्यो राज्य बोलिरहेको छैन। अर्को कुरो त्यहाँ ल्याएको बोर्डरका मान्छेहरू वरिपरि पारिपट्टि गएर जिरा एक मुठी ल्याए पनि खोसेर कुटिरहेका छन्। त्यहाँको मान्छेहरूको चेलीबेटीहरूलाई चाहिँ विभिन्न बेलामा बलात्कार गर्ने, मार्ने, मारेर फालिदिने त्यो खालको छ। त्यहाँको नियम कानुन छैन, अपहरणको मुद्दाहरू छन्। त्यो भएको हुनाले त्यो बोर्डर जुन जति पनि छ हाम्रो मेची महाकालीको बोर्डरहरूमा एउटा हेर्ने निकाय को हो भन्ने थाहा छैन, त्यहाँको मान्छे सुरक्षा गर्ने निकाय को हो भन्ने थाहा छैन। त्यहाँको हुने मान्छे जति सबै चाहिने दुःख पाउनुपर्छ। त्यहाँ किलो ठोकेर बोर्डर लाइनमा 24 घन्टा त्यहाँ सिराना हल्ला सुत्ने, छाप्रा सुत्ने मान्छे।
जस्तै यो त तपाईँले समस्या बताइदिनु भयो होइन, यसका समाधान पनि केही छ कि, कसरी सुझाव दिन चाहनुहुन्छ अन्तिममा?
समाधान भने राज्य र राज्यले त्यसको विषयमा ध्यान दिनु पर्यो र त्यस्ता ठाउँहरूमा गएर अनुगमन गर्नु पर्यो। राज्य निकायमा बसेका मान्छे नि सुख सुविधा सन्तुलन भएको ठाउँमा मात्रै बस्ने होइन कि त्यस्तो ठाउँमा गएर त्यहाँ चाहिँ त्यसको चाहिँ अनुगमन गरेर हेरेर त्यसको हल निकाल्नु पर्यो। हल निकाल्ने मान्छे भने के भन्दाखेरि त्यहाँनिर गएर बुझ्नु पर्यो पहिला त।
व्यस्तताको बावजुद पनि यहाँले छोटो समय हामीलाई दिनुभयो, हाम्रो मिडियामा आएर बोलिदिनु भयो। अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ मिडियामा हेर्नुभएको साथीहरूलाई, देशप्रति तपाईँको के छ धारणा होइन, अन्तिममा छोटो र मिडियामा हेर्नुभएको साथीहरूलाई के भन्न चाहनुहुन्छ?
सबै साथीहरूले देशको चिन्ता गर्नुपर्छ, जनताको चिन्ता गर्नुपर्छ। आफ्नो व्यक्तिगत जनताले सबैले सुख पायो भने आफै पनि सुख पाइन्छ भने सोच्यो भने राम्रो हुन्छ। मै खाउँ मै लाउँ सुख सहिलो मोज मै गरौँ भनेदेखि पीडा खप्नुपर्छ सबैजनाले, एउटाले मात्रै पीडा खप्नु पर्ने होइन, देशका सबै जनताले सुख पाउनुपर्छ। त्यसलाई चाहिँ सबै राजनीतिक पार्टी तपाईँहरूको घर दैलो आउने मान्छेहरूलाई पनि जनताको हितमा सोच्नुहोस् भन्ने खालको सल्लाह दिनु होला। अब हामी व्यक्तिगत रूपमा त सल्लाह दिने स्वाभाविक कुरो हो, जनताहरूले पनि त्यसै गरी ध्यान दिनु होला भन्ने लाग्छ मलाई।
हस् त प्रेसचित्र.com हेर्दै गर्नुहोला। अहिलेलाई छुट्टिन चाहन्छु।